आँखा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट सेवा प्रदान गरे बापत विश्व स्वास्थ्य संगठनले तिलगंगा आँखा प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्रको मान्यता दिएको छ। प्रतिष्ठानको 25औं वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा प्रतिष्ठान अन्तर्गत तिलगंगा आँखा अस्पताललाई विश्व स्वास्थ्य संगठनको सहकार्य केन्द्रको घोषणा गरिएको हो। आँखा स्वास्थ्य सेवा, शैक्षिक तथा तालिम अर्थात् आँखाको प्रविधि, जनशक्ति उत्पादन तथा अनुसन्धानका लागि संगठनले प्रतिष्ठानलाई केन्द्रको मान्यता दिएको हो। हाल प्रतिष्ठानले आँखा स्वास्थ्यको विशिष्ट सेवाहरू आँखाको नानी, आँखाको पर्दा, जलबिन्दु, युभिआइटिस, आँखाको नसा, आँखाको प्लास्टिक सर्जरी, बाल आँखा, रिफ्र्याक्टिभ लेजर सर्जरी, आँखाको क्यान्सर साथै सामुदायिक आँखा सेवामा विशिष्ट तालिम प्राप्त नेत्र विशेषज्ञद्वारा सेवा प्रदान गरिरहेको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा आँखा उपचारको फड्को मारेको भन्दै प्रतिष्ठानको प्रशंसा गर्नुभयो। आँखा उपचारका लागि विश्वको अग्रिम संस्था स्थापना गरेर देशलाई नयाँ संसार देखाउन प्रतिष्ठान सफल भएको उहाँको भनाइ छ।
यति छिटो यस हस्पिटलले यति उपलब्धि र सफलता प्राप्त गर्ला त्यो धेरै मानिसहरूले सोचेको विषय थिएन। तर यसमा लागेर खटेर काम गर्ने समर्पित टिम र त्यस टिमलाई सहयोग पुर्याउने देशभित्र र देश बाहिरका मित्रहरूको साथ र सहयोग, त्यसले यसलाई यति माथि पुर्याउन मद्दत गर्यो। तर यी 25 वर्षहरू बहुत छिटो र धेरै सजिलोसँग बिते जस्तो लाग्छ, धेरै छिटो। यी 25 म भन्न चाहन्छु, तपाईहरूका प्रयासहरू अत्यन्तै सराहनीय छन्।
सन् 1994 जुन 7 मा निर्मित तिलगंगा आँखा केन्द्रको स्थापना पश्चात 2.5 दशकका वर्षहरूमा यस आँखा प्रतिष्ठानले 60 लाखभन्दा बढी सर्वसाधारण जनताको आँखाको परीक्षण तथा उपचारका साथै 4 लाखभन्दा बढी अत्याधुनिक प्रविधिबाट मोतियाबिन्दुको साथै अन्य शल्यक्रियाद्वारा ज्योति प्रदान गरिसकेको अस्पतालले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अभिव्यक्ति स्वतन्त्रता र मिडिया काउन्सिल विधेयक मार्फत प्रेस स्वतन्त्रता हनन गरी सरकार अधिनायकवादी बाटोमा लागेको आरोप लगाउनु भएको छ। 37औं बीपी स्मृति दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले केपी ओली नेतृत्वको सरकारले ल्याएको यस्ता स्वतन्त्रता र मौलिक हक अधिकार विरुद्धको विधेयक संसदबाट कुनै हालतमा पारित नहुने समेत बताउनुभयो। उहाँले आवश्यक परे सरकारका गलत क्रियाकलाप विरुद्ध सडक सङ्घर्ष थाल्ने चेतावनी दिनुभयो। अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा व्यक्ति विशेषलाई दुःख दिने नियतबाट काम भइरहेको बताउँदै उहाँले व्यक्ति विशेषको कुराकानीको टेलिफोन ट्यापिङ गरेर विरोधीलाई सिध्याउने खेलमा सरकार लागेको आरोप लगाउनुभयो। सभापति देउवाले बीपीले स्वतन्त्रता र राष्ट्रियताका लागि ठूलो लडाईँ लडेको स्मरण गर्नुभयो।
त्यसकारण अब लेख्न डराउने विषय मानिस जेल जाँदा पनि दण्ड थिएन। त्यस्तै चाहिँ संसारभरिमा नै यो मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, त्यसमाथि कसैको अंकुश लाग्न सक्दैन। त्यो निर्बाध रूपले त्यसले मानव अधिकारको हनन भएको छ कि छैन भनेर मोनिटरिङ गर्ने त्यसको अधिकार हो। अब त्यसलाई चाहिँ अटर्नी जनरलले मुद्दा राखेर चाहिँ त्यसलाई पनि चाहिँ गर्ने गर्छ। मैले भन्नु खोजिरहेको के भनेदेखिलाई बीपीको विषयमा कुरा गर्दा पहिलो बीपीको आउनु पहिलो शब्द प्रजातन्त्रै हो। या प्रजातन्त्र नै खतम गर्नु खोजिरहेको छ। प्रजातन्त्र खतम गर्नु भनेको के भनेदेखिलाई प्रजातन्त्रका साथमा समाजवाद भनेको प्रजातन्त्र पहिलो शब्द हो।
कार्यक्रममा कांग्रेस उपसभापति विमलेन्द्र निधिले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका बारेमा बीपीले धेरै वकालत गरेको भन्दै बीपीले अङ्गीकार गरेको प्रणाली अन्तर्गत नै अहिले शासन प्रणाली स्थापना भएको धारणा राख्नुभयो।
भन्दा सजिलो हुन्छ। धर्मान्तरण चाहिँ निषेध हुनुपर्छ, त्यो छुट्टै विषय हो। त्यसकारणले बीपीको विचारलाई हामीले आजको रूपमा हेर्ने हो भनेदेखि आज जे प्रणाली हामीले एडप्ट गरेका छौँ त्यो बीपीको मूल विश्वास र सिद्धान्तमा टिकेर हामीले निर्माण गरेका छौँ। यसलाई हामीले बीपीको विचारलाई त्यागेको छौँ भन्न मिल्दैन, बरु यसलाई विकसित गरेका छौँ, अग्रगामी दिशामा गएको छ। त्यसकारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब सङ्घीयताको बारेमा एउटा कुरा म यहाँ भन्न चाहन्छु अन्तमा। यो सङ्घीय प्रणालीको बारेमा पनि नेपालको लेखहरू, नेपालका राजनीतिक शास्त्रीहरू, इभन रिसर्चरहरू, यहाँ धेरै साथीहरू हुनुहुन्छ, म भन्न चाहन्छु कहिलेकाहीँ के भनिदिनुहुन्छ भने र मधेसी आन्दोलन गर्ने, मधेसको नाममा आन्दोलन गर्ने मधेसका नेताहरू, राजनीतिक दलहरू, यो सङ्घीयता भनेको त मधेसी आन्दोलनको उपज हो भनिदिनुहुन्छ।
त्यस्तै कांग्रेस नेताहरूले बीपीको राजनीति योगदानको चर्चा गरेका थिए। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 37औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी सोमबार मनाइएको छ। बीपी स्मृति दिवसका अवसरमा नेपाली कांग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। त्यस्तै बीपी कोइराला युवा नेतृत्व विकास प्रतिष्ठानले बीपी संग्रहालय सुन्दरी दलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। बीपी कोइराला लोकतान्त्रिक समाजवाद र आधुनिक नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा कांग्रेस नेताहरूले बीपीको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा कांग्रेस नेता डाक्टर रामशरण महतले अहिलेको अवस्थामा बीपीको बाटोलाई कांग्रेसले बिर्सन नसक्ने धारणा राख्नुभयो।
हिजोको जस्तो आदर्शवादी छैन, बीपीको समयका जस्ता चाहिँ जो एउटा उच्च आचरण थियो, उच्च नैतिकता थियो, उच्च इन्टिग्रिटी थियो, उच्च सोच थियो, त्यो अहिलेका नेताहरूमा त्यस्ता कमै पाइन्छ। तर जहाँसम्म बीपीका विचारहरू छन् त्यसलाई हामी सरकारमा हुँदाखेरि कति लागू गर्न खोज्यौँ, त्यसमा चाहिँ नेगेटिभ हुनु जरुरी छैन। धेरै हामीले चाहिँ एकदम सकारात्मक ढङ्गले काम गरेका छौँ।
नेपाली कांग्रेसका संस्थापक कोइराला 2015 सालको आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। तर 2 वर्ष काम गर्न नपाउँदै तात्कालीन राजा महेन्द्रले जननिर्वाचित संसद अपदस्थ गरेपछि उहाँले लामो समय निर्वासन र जेलमा बिताउनु परेको थियो। पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रकै सबै शक्ति बीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। उहाँले प्रवर्धन गरेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। अहिले बीपीको स्मरणमा उहाँको जीवनका महत्त्वपूर्ण सामग्री राखेर सुन्दरी जलमा सङ्ग्रहालय निर्माण गरिएको छ। त्यहाँ विक्रम सम्वत 2007 को क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर काङ्ग्रेसले 2029 जेठ 30 गते क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान पनि राखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विज्ञापन क्षेत्रमा क्लिन फिल्ड लागू गर्ने कुराबाट कुनै पनि हालतमा पछि नहट्ने सकिने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै बास्कोटाले विधेयकको मर्म नै हटाउने पक्षमा सरकार नरहेको बताउनुभयो। उहाँले क्लिन फिल्डका विषयमा दर्ता भएको संशोधन फिर्ता लिन आग्रह समेत गर्नुभयो। राष्ट्रको हितलाई दृष्टिगत गरी सरकारले उक्त विधेयक अघि सारेको भन्दै उहाँले यसबाट क्लिन फिल्डको प्रावधान हटाउन नसकिने प्रश्न पार्नुभयो। उक्त विधेयकमा रहेको क्लिन फिल्डको व्यवस्था हटाउन समितिका सदस्यद्वय लक्ष्मणलाल कर्ण र इकबाल मियाले संशोधन दर्ता गर्नुभएको थियो। त्यस्तै मन्त्री बास्कोटाले पर्याप्त छलफलपछि मात्रै सरकारले विधेयक ल्याएको बताउनुभयो।
ती च्यानलहरू प्रसारित हुनुपर्छ र विज्ञापनको अधिकार चाहिँ हाम्रो हो। बहुराष्ट्रिय कम्पनीहरूले पनि नेपालमा आफ्ना माल वस्तु वा कुनै चिजको उपभोक्ता समक्ष विज्ञापन गरेर सूचना पुर्याउनु परेमा नेपालमै उनीहरूले गर्नुपर्छ। अर्को एउटा डबिङको व्यवस्था हो। डबिङ सम्बन्धी व्यवस्था पनि हामी गर्न सक्दैनौँ, दिँदैनौँ, दिनु हुँदैन भन्ने मान्यता यस विधेयकको छ। यसको चुरो कुरो नै यही हो, जसले हाम्रो कला र संस्कृतिको पनि हाम्रो रक्षा गर्छ, हाम्रो प्रकृतिको पनि प्रचार प्रसार गर्छ। किनभने कुनै पनि कोको कोलाको विज्ञापन गर्दा हामीले कोको कोलाको यदि त्यसको चाहिँ साहस छ भने, उसले साहसको प्रतीकको रूपमा त्यसलाई विज्ञापन गरेर प्रस्तुत गर्छ भने हिमाल चढ्ने कुरा चाहिँ अरू कुनै मा भन्दा हाम्रो सगरमाथाकै फेदीमा चढेको बनाउनु पर्यो नि उसले। त्यसको निम्ति उसका कलाकारहरू नेपाली हुनु पर्यो, किनभने विज्ञापनको बजार मात्रै नेपाल होइन, आम्दानीको उसले लाभको बजार पनि नेपाल हुनुपर्छ। बहुराष्ट्रिय कम्पनीहरूको र स्वदेशी कम्पनीहरूको पनि उनीहरूले चाहिँ वही देखिने गरी विज्ञापन गर्नुपर्दछ, जुन कुरा यसले विज्ञापन एजेन्सीहरूलाई पनि एउटा दायरामा लिएर आउनेछ, हाम्रा करका क्षेत्रहरू पनि वृद्धि गर्नेछ।
क्लिन फिल्ड देशको भावना, राष्ट्रियता र हितको कुरा भएको बताउँदै उहाँले त्यही कारण हटाउन नसकिने उहाँले प्रश्न पार्नुभयो। बैठकमा सांसदहरूले विज्ञापनलाई नियमन गर्न जरुरी रहेको धारणा राखेका थिए। राष्ट्रिय वाणिज्य बैंकले काठमाडौँको संघीय संसद सचिवालय परिसरमा एक्सटेन्सन काउन्टर र एटीएम सेवा सञ्चालनमा ल्याएको छ। सोमबार सभामुख कृष्णबहादुर महराले एक कार्यक्रमबीच सोमबार उक्त एक्सटेन्सन काउन्टर र एटीएम सेवाको उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै सभामुख महराले सरकारी बैंकको सेवाबाट सांसद तथा सचिवालयका कर्मचारीहरूलाई कारोबार गर्न उक्त सेवाबाट सहज हुने बताउनुभयो। उहाँले बैंकले जनतालाई दिएको सेवाको प्रशंसा पनि गर्नुभयो।
पनि खुसी व्यक्त गर्न चाहन्छु। म अर्थमन्त्री हुँदा उहाँको बैङ्कमा एउटा पार्सी भयो, एउटा कार्यक्रममा गएँ। त्यो 50औँ वर्षको के मैले नै त्यहाँ शिलान्यास उद्घाटन पनि गरेँ र मेरै पालामा एउटा के हो भने यो पूर्वाधार विकास बैङ्क राष्ट्रिय वाणिज्य बैङ्कको एकीकरण एनआइडिसी, पहिले एनआइडिसी छुट्टै थियो, त्यसलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभियो। त्यस दिनदेखि बैङ्कको सायद प्रगति जुन प्रगति गरेको छ त्यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। हामी राष्ट्रिय नीति नियम बनाउने।
कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको सेवा अझ चुस्त र प्रविधि मैत्री हुने बताउनुभयो। बैंकले हाल 222 शाखा र 175 एटीएम तथा 93 शाखा रहित बैंकिङ मार्फत सेवा प्रदान गर्दै आइरहेको छ।